ल सबैभन्दा फर्स्टमा के गर्ने, वर्डलाई अब आज हामी नयाँ खोल्छौँ, नयाँ कुरो सिक्दैछौँ, त्यसैले नयाँ खोलौँ है। ल यसमा गइयो होइन। अब यसमा गइसकेपछि तिमीहरूले सबै कुरा त मिलाउन, लेआउटमा जाऊ, मार्जिनलाई त न्यारै राखिदेऊ होइन, ओरिएन्टेसनलाई पोर्ट्रेटै राख, साइजलाई एफोरै राख न, यो त बनाउन मिल्यो नि। ल ल भयो है। अब यसैमा के गर्नु भने अब दुई पाना राख। अब दुईवटा पाना भए पो हामीले कम्पेयर गर्न सजिलो हुन्छ नि त होइन, माथि आउँछ तल आउँदैन, अथवा तल आयो भने माथि आउँदैन। त्यही भएर अब हामी यत्तिकै के गर्ने, अब इन्सर्टमा जाने, न्यू पेज हानिदिने, ब्ल्याङ्क पेज के, ल ब्ल्याङ्क पेज हान्नु। ल दुईवटा पेज आएको आएन, आयो नि। भनेको कन्ट्रोल खिचेर माउसको त्यो यो व्हिल घुमायो भने सानो ठुलो देख्छ, तर 100मै राख्दा राम्रो, काम गर्न सजिलो हुन्छ है। त्यो चाहिँ दुई पाना छ कि छैन भनेर कन्फर्म गरेको। अथवा यहाँ तपाईँको चाहिँ योनिर हेरिनुहुन्छ पेज 1 अफ 2 भनेको छ, यहाँनिर 2 भनेपछि दुई पाना छ भनेर त्यसै पनि बुझिन्छ। ल अब हेर्नुहोस् त, अब मैले राख्न खोजेको के हो भने पहिला सुरुमा म तपाईँहरूलाई हेडर र फुटर चाहिँ कसरी राख्ने त एउटा मात्रै पानामा, त्यो कुरो सिकाउँछु। हिजो चाहिँ हामीले हेडर र फुटर राख्न मात्रै सिक्यौँ। अब राख्दाखेरि हाम्रो के भयो, सबै पानामा बस्यो होइन, हाम्रो सबै पानामा यसरी बस्यो नि। टाइप here, यहाँ हेर्नुहोस् त टपमा के छ, यी सबैमा टाइप here type here छ है। ल हेर्नुहोस् त, छ कि छैन? ए सबमा छ, सबैमा हाम्रो छ है। तलपट्टि कन्ट्याक्ट जिमेल भनेर हाम्रो सबै पेजमा छ। अब यसले त राम्रो दिँदैन। ए अब यहाँनिर चाहिँ के छ, यो छ है। अब यहीलाई नै अब हामी ठ्याक्कै उतापट्टि पानामा चाहिँ एउटामा चाहिँ आउने अर्कोमा चाहिँ नआउने गरेर हामी काम गर्छौँ, ठिक छ। अब त्यसको लागि हामीले पहिला एउटा कुरा बुझ्नुपर्छ है। ल हेर त, दुईटा पेज राख्नुको कारण के हो भने माथि आयो भने तल आउँदैन अथवा तल फाल्नु पर्यो, एउटा मात्रै देखिन्छ भनेर हो कि, अथवा तल चाहिँ हामीले राख्यौँ भने माथिपट्टि राखिँदैन, त्यसको कारणले गर्दाखेरि त्यो हो। ल अब म हेर्नुहोस् कहाँनिर जान्छु यसको लागि सबैभन्दा फर्स्टमा भने, ठिक छ, सबैभन्दा फर्स्टमा म कहाँ जान्छु भने लेआउटमा जान्छु। हो, लेआउटमा गएर म यसलाई के गर्छु त, के गर्छु हेर्नुहोस् त, यहाँ हाम्रो के छ, पेज, कोलम, ट्याक्स ऱ्यापिङ होइन, अनि सेक्सन ब्रेकमा जान्छु। सेक्सन ब्रेक अप्सनमा गइसकेपछि तपाईँले चाहिँ के गर्न सकिन्छ त्यो कन्टिन्युसमा थिच्न सक्नुहुन्छ। हो, ल कन्टिन्युसमा थिचेपछि हाम्रो सेकेन्ड लाइनमा चाहिँ जान्छ, ठिक छ। हेर्नुहोस् त, तपाईँले कन्टिन्युस थिच्नु त सेकेन्ड लाइनमा जान्छ। ल है, सेकेन्ड लाइनमा गयो। ल सेकेन्ड लाइनमा गइसकेपछि सेकेन्डमै बनाए पनि भयो, नभए फर्स्टमै आएर यसरी बनाए पनि हुन्छ। अब म कहाँनिर जान्छु भने हेर्नु, अब म कहाँनिर जान्छु भने हेडर र फुटर राख्नको लागि त इन्सर्टमै गइहाल्यो। इन्सर्टमा गएर हेडर राख्नुहोस्, हेडरमा गएर तपाईँले ब्ल्याङ्क राख्नुहुन्छ, त्यो त थाहा छँदैछ हो। फेरि यही इन्सर्टमा गएर तपाईँले फुटर पनि राख्नुहुन्छ, यस एकैचोटि फुटर पनि ब्ल्याङ्क राखिदिएपछि तल पनि आयो, आयो कि आएन? यस्तो आयो, हेर्नुहोस् त, टाइप here भनेर आयो नि यसरी, ए टाइप here भनेर आयो नि। ल अब चाहिँ म यहाँनिर टाइप गर्छु हो। अब टाइप गर्ने भन्दा पनि म यही लिएर आइदिन्छु क्या है। ल मैले त यही लिएर आएँ है, कपी गरेर लिएर आएँ मैले, त्यत्रो टाइप गर्नु मलाई। ल ए मैले अलरेडी लिएर आएँ। यो के गरेँ अरे, कपी पेस्ट गरेँ हो, नयाँ कुरो केही पनि छैन। अब हेर्नुहोस् यहाँ गरेपछि तल पनि अटोमेटिक आयो नि। अब हाम्रो काम के हो, अब तलपट्टिको पनि म लिएर आउँछु, यहाँ पनि टाइप here भनेर रेडी भएर बसेँ, म यतैपट्टिको लिएर आउँछु। अब यही कन्ट्याक्टलाई गएर यसरी चाहिँ सेलेक्ट गरेर कन्ट्रोल सी गर्ने, कपी हुन्छ। त्यसपछि यसमा लिएर आएर टाइप हेयरमा लिएर आउनुहोस्, कन्ट्रोल भी हानिदिनुहोस्, आयो होइन, आयो नि। ल यो आइसकेपछि अब हाम्रो के भयो त, हेडर र फुटर दुइटैमा आयो, दुइटै पेजमा आयो। तर हामीलाई चाहिएको कुन पेजमा रे, हामीलाई चाहिएको कुन पेजमा रे, एउटा पेजमा मात्रै चाहियो, अथवा चाहे फर्स्ट पेज होस् चाहे सेकेन्ड पेज होस्, हामीलाई मतलब भएन, किनभने हामीले काम गर्दै जाँदा चाहिँ त्यो बिचतिर पनि पर्दिन सक्छ नि त होइन।
ल त्यसले गर्दाखेरि अब हामी हेरौँ, यहाँ एउटा अप्सन चाहिँ हुन्छ, त्यो अप्सनलाई हामी के गर्छौँ त फाल्छौँ। ल तपाईँले म सँगसँगै गरेको छैन है। ल यहाँनिर हेर्नुहोस् त, तलपट्टिकोमा आहा, तलपट्टिकोमा चाहिँ हेर्नुहोस्, माथिपट्टिको त हुँदैन किनभने माथि त फर्स्ट पेज भइहाल्यो। तल्लो लाइनमा चाहिँ यहाँनिर हेर्नुहोस् त सेम एज प्रिभियस भन्ने एउटा अप्सन आएको छ यहाँ, तर माथि चाहिँ छैन। किन छैन? किनभने माथिभन्दा त माथि त ठाउँै छैन नि त अर्को, होइन? फर्स्ट पेजै त्यही हो, त्यही भएर प्रिभियस हुँदै भएन। तर सेकेन्ड पेजको प्रिभियस कुन हो? माथिको हो अथवा फर्स्ट पेज हो, वान हो। अब हामी यो सेकेन्ड सेम एज प्रिभियस भन्ने यो अप्सनमा गइसकेपछि हाम्रो यो डिजाइन भन्ने अप्सनमा गएर यो लिङ्क टु प्रिभियस भन्ने अप्सन छ नि, यो यसलाई हामी अनचेक गरिदिन्छौँ। बुझ्नुभयो? अनचेक भयो, भयो नि। अब यसमा पनि जान्छु, यो सेम एज प्रिभियस भन्नेलाई मैले के गरेँ त अनचेक गरेँ। भनेको अब मैले फर्स्टकोसित लिङ्क गरिनँ भन्न खोजेको कि यो लिङ्क भनेको नि यो फर्स्ट र सेकेन्डको लिङ्क गर्ने हो भनेर सोधे हो त्यसले। मैले के गरेँ त अनलिङ्क गरिदिएँ कि अब बुझ्यो नि। अब यहाँनिर दिँदाखेरि त यहाँ लिङ्क भयो भने दुईवटा अब एक आपसमा लिङ्क भयो। अब यो यसमा थिचेर त्यो अघि जुन चाहिँ तपाईँको हाइलाइटिङ भएको चाहिँ लिङ्क र लिङ्क टु प्रिभियस थियो, यो चाहिँ के हो त यो हाइलाइट हट्नु पर्यो। जहाँसम्मलाई चाहिँ हटेको छ है। अब म यसलाई पनि के गरिदिन्छु, यही माथिपट्टिको हेडरमा बसेर यसलाई पनि के गरिदिन्छु, यो अहिले हाइलाइट छ नि मेरो, अहिले चाहिँ अघि हटेको के हो फुटर हो। अब हेडर पनि हटाउनु पऱ्यो नि, हेडरलाई नै अनलिङ्क गर्नु पऱ्यो भने चाहिँ हेडरमा थिच्नु पऱ्यो। म हेडरमा जहाँ कहीँ थिचे हुन्छ, हेडरमा थिचेर लिङ्क टु प्रिभियसलाई फेरि म हटाइदिन्छु। अब चाहिँ के हुन्छ, अब अनलिङ्क भयो। अब म यसलाई के गरिदिन्छु, यसलाई के गरिदिने, डिलिट हानिदिने हो। अब यो पनि चाहिएन नि त। ल यसलाई डिलिट हानेर एकपल्ट क्लोज हेडर एन्ड फुटर गरौँ त। ल हेरे सेकेन्ड पेजमा छ त अहिले छैन, अहिले हाम्रो कहाँ मात्रै छ हो। ल यो धेरै सजिलो छ हेर्दाखेरि, अब के गरे के गरे जस्तो फिल भयो होला, केही गरेको होइन। दुईवटा हामीले पेज क्रिएट गरियो, दुईवटा पेजमा हामीले हेडर र फुटर राखियो। हेडर र फुटर त दुईवटा पेजमा राखेको होइन, एउटामा राखेपछि अटोमेटिक अर्कोमा आउँछ। त्यो किन आएको हो भने यो हाम्रो बाई डिफल्ट तपाईँको के हुन्छ, त्यो लिङ्क हुन्छ पेजमा। हेडर र फुटर चाहिँ page number, header footer page नम्बरहरू भनेको तपाईँको आफैमा वर्डसित चाहिँ लिङ्क हुन्छ। अब त्यही लिङ्कलाई हामीले के गरिदियौँ त अनलिङ्क गरिदिए त हो नि, बुझ्यो बुझेन? हेडरमा गयो दुईवटा खोलियो, अनि हेडरमा थिच्यो अनलिङ्क गरिदियो, फुटरमा थिच्यो अनलिङ्क गरिदियो, अथवा चाहिँ त्यो लिङ्कलाई चाहिँ हटाइदियो। ल त्यति गरेको हो। यसलाई फेरि एकपल्ट रिपिट गरेर चाहिँ हेर्ने तपाईँहरूले भिडियोमा होइन, त्यसपछि बुझ्छ। अब म अर्को टपिकमा जान्छु, पेज नम्बर। ल यो त बुझ्छ नि हेडर र फुटर, बुझ्यो बुझेन? हेर त ठ्याक्कै एकमा आयो दुईमा आएन नि, तर हामीले हिजो गरेको त सबै पानामा हेडर फुटर आएको थियो नि है। ल यो चाहिँ किन आएर रहेछ भन्ने कुरो बुझ्यो नि। किन रहेछ भने एकपछि अर्को पाना, अर्को पछि अर्को पाना एक आपसमा के रहेछन्, लिङ्क रहेछन्। जहाँबाट हामीले के गर्नु पर्छ, लिङ्कलाई फाल्नु पऱ्यो। त्यसको लागि कहाँ हेडर र फुटरलाई खोल्नु पऱ्यो पहिला, अनि हेडर र फुटरको तपाईँ जुनसुकै ठाउँमा बसे हुन्छ, त्यसपछि यहाँ लिङ्क टु प्रिभियस भन्ने अप्सन खुलेको हुन्छ त्यति बेला है। अनि यसलाई तपाईँले चाहिँ अनचेक गरिदिएपछि के हुन्छ त, मिल्छ। अनि के गरिदिने, त्यो कुनलाई फालिदिने, कुनलाई कुन चाहिँ पेजमा हेडर फुटर चाहिँदैन त्यसलाई मेटिदिने सर्लक्क, अनि क्लोज हेडर एन्ड फुटर हानिदिएपछि जुन ठाउँमा चाहियो त्यही ठाउँमा मात्रै आउँछ। ठिक छ नि वर्षा? ल अब म जान्छु पेज नम्बर। ल अहिले मैले यो हेडर फुटर मैले के गरेँ, फालेँ। इन्सर्टमा गएर अब फेरि हेडर फुटर हटाउनु पऱ्यो भने के गर्ने, हेडरमा जाने रिमुभ हेडर, फुटरमा जाने रिमुभ फुटर। अब के भयो, हाम्रो पाना जस्ताको जस्तै भयो। अब म तपाईँहरूलाई कसरी पेज नम्बर राख्ने भनेर सिकाउँछु। ल मैले चाहिँ यो is equal to RAND bracket open bracket close गरेर यो लिएर आएको हो। यो तिमीहरूले पनि लिएर आउन सक्छ। यो म एक दुईवटा पेजमा कपी गर्छु है, पेज नम्बर राख्नको लागि हो कि यो। ल control V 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 control V। ल मैले कतिवटा पानामा हालेको छु, मैले 10वटा पानामा हालेको छु, 9वटा पानामा। यो मेटेपछि 9वटा हुन्छ।
ल जतिसुकै पानामा हालौँ हामीलाई मतलब भएन हो, ठिक छ। अब यहाँ अगाडिपट्टि त हाम्रो के हुन्छ, कन्टेन्ट हुन्छ नि किताबको त होइन, हाम्रो किताब त अगाडिबाटै पाना त 1 2 3 त हुँदैन नि। ल जस्तै अब मानौ फर्स्ट पानालाई चाहिँ मैले चाहिँ सेकेन्डबाट सुरु गरेँ। ल फर्स्ट पानामा चाहिँ हाम्रो केही कन्टेन्टहरू होला। ल यति पेज नम्बरमा यो, यति पेज नम्बरमा यो भनेर हुन्छ नि त होइन, CONTENT content. ल यसमा कन्टेन्ट होला, के के होला, यसमा चाहिँ हामी पेज नम्बर नराख्ने, तर सबैभन्दा फर्स्टमा चाहिँ पेज नम्बर राख्न चाहिँ सिकाउनु पर्यो। त्यसको लागि म्यानुअल्ली राख्नुभन्दा अगाडि पहिला पेज नम्बर राख्ने चाहिँ कसरी हो त्यो सिक्नु पर्यो पहिला। त्यसका लागि हामी सबैभन्दा पहिला कहाँ जान्छौँ, इन्सर्टमै जान्छौँ। इन्सर्टमा गइसकेपछि मैले हिजो सिकाएको हेडर र फुटर के तलतिरपट्टि के छ, के छ, पेज नम्बर छ। पेज नम्बरको हामी एरोमा थिच्छौँ। एरोमा थिचेपछि पेज नम्बर कहाँ राख्ने, टप अफ the page भनेको पानाको टपमा, बटम अफ the page भनेको पानाको बटममा, बटमको नि लेफ्ट मिडल अब राइट कहाँ राख्ने होइन। अब यो करेन्ट पोजिसन अब यो भइहाल्यो। यसरी यहाँ तपाईँहरूले यो स्याम्पलहरू देख्न सक्नुहुन्छ। तर अब हामी सबैले पेज नम्बर हामीले अहिलेसम्म किताबमा देख्दै आएको भनेको कहाँ हो, बटममै हो होइन। म बटम अफ the पेजमा थिच्छु। बटम अफ the पेजमा थिचेपछि अब छेउ बिच कुनो कतापट्टि राख्ने हो। अब हामी धेरै जसो कहाँ देख्छौँ, कहाँ देख्छौँ, बिचमै देख्छौँ होइन। ल बिचमै देख्ने भएपछि मैले बिचमै हालिदिएँ। ल यो त सबै सजिलो भइहाल्यो नि। यति गरेपछि के भयो, यहाँ हेर त 1 आयो आयो। ल हेर 1 2 3 4 5 6 7 8 9 10 11, कतिसम्म छ हाम्रो पेज, त्यतिसम्म हुन्छ 8। ल सबैमा छ, यसको अर्थ भनेको सबैमा छ भनेको। ल 10, हाम्रो 11वटा पाना रहेछ, एउटा चाहिँ ब्ल्याङ्क पेज रहेछ। ल 10 सम्म हाम्रो छ है। ल पेज नम्बर आयो नि, आयो कि नै? ल तर अब हामीले कहिलेकाहीँ त्यो फर्स्ट पेजमा अथवा सेकेन्ड पेजमा पेज नम्बरै चाहिँदैन नि, एकैचोटि कहाँबाट यहाँबाट हुन्छ नि, किताबको पार्ट सुरु भएको ठाउँबाट पेज नम्बर सुरु हुन्छ नि। अब त्यो अवस्थामा हामी के गर्ने त भन्दा अब सबैभन्दा फर्स्टमा त यसलाई नै हटाउनु पर्यो। हटाउने कसरी, फेरि इन्सर्टमै जाने, पेज नम्बरमा जाने, यहाँ तलपट्टि रिमुभ पेज नम्बर हुन्छ, ठिक छ, ठिक छ नि। अब त्यसको लागि म कहाँनिर बस्छु, यहाँनिर बस्छु, ठिक छ। सेकेन्डबाट राख्ने हो नि त मैले त पेज नम्बर। अनि म कहाँनिर जान्छु भने एकपल्ट म लेआउटमा जान्छु, लेआउटमा गएर फेरि सेक्सन ब्रेक गर्नु पर्यो, बुझ्यो बुझेन? फेरि एकपल्ट सेक्सन ब्रेकमा गएर हेरौँ, त्यसपछि गएर ब्रेकमा जाउँ, सेक्सन ब्रेक भन्ने अप्सनमा जाउँ। सेक्सन ब्रेक भन्नेमा गइसकेपछि चाहिँ तपाईँको के त अब यहाँनिर नेक्स्ट पेज छ, हाम्रो नेक्स्ट पेज यही भइहाल्यो होइन। ल अब फेरि अब बल्ल हामी कहाँनिर जान्छौँ, अब कहाँ जान्छौँ, इन्सर्टमा जान्छौँ। इन्सर्टमा गइसकेपछि फेरि एकपल्ट पेज नम्बरमा हेरौँ, फेरि बटममा जाउँ, फेरि एकपल्ट बिचमा जाउँ। बिचमा गइसकेपछि हाम्रो त कहाँबाट आयो त, 3बाट आयो नि, यो पनि आयो, यो पनि आयो, यो पनि आयो होइन। अब भनेपछि हामीलाई राख्नुपर्ने कहाँबाट हो, ल हेरियोबाट राख्नु पर्यो हो। अब हामी यसलाई के गर्ने, पहिला के गर्छौँ, यसलाई थिच्छौँ, लिङ्क गर्न बन्द गर्छौँ, ठिक छ। हेर्नु यसलाई पनि थिच्छौँ, यो त लिङ्क छैन, तपाईँले चेक गर्न सक्नुहुन्छ, यो पनि छैन, यसलाई पनि चेक गर्न सकिन्छ, यो पनि छैन। भनेपछि हामी यहाँबाट हेरौँ त, यसलाई पनि, यसको पनि हेडरलाई नै हामी के गर्छौँ, अनलिङ्क गरिदिन्छौँ यसरी। तलको त अनलिङ्क भइसक्यो। अब भनेपछि हामीलाई कहाँबाट चाहियो अरे, यहाँबाट चाहियो हो नि, ठिक छ। अब यहाँबाट चाहिएपछि हामी 3लाई सेलेक्ट गर्छौँ। 3लाई सेलेक्ट गरिसकेपछि फेरि यहाँ हेडर एन्ड फुटर भन्ने अप्सन यहाँ डिजाइन भन्नेमा अटोमेटिक हुन्छ, त्यहाँनिर पेज नम्बर हुन्छ। पेज नम्बरमा गइसकेपछि फर्मेट पेज नम्बर भन्नेमा जाने। अब त्यो पछि कहाँ जाने रे, फर्मेट पेज, फर्मेट गर्नु पऱ्यो नि त। अब हामीले त त्यसै कहाँ हुन्छ त, किनभने त हामीले अटोमेटिक राख्दा त टपबाट 1 2 3 आइदियो नि त। अब म्यानुअली राख्ने भनेको फर्मेट गर्ने हो। अब फर्मेट गर्नको लागि अब हामी कहाँनिर जानु पऱ्यो त, अब यो पेज नम्बरमा गएर पेज नम्बर फर्मेट भन्ने अप्सनमा गएर यो स्टार्टेड भन्ने छ नि, स्टार्ट के स्टार्ट यहाँनिर थिच्ने, थिच्यो।
माथिको बन्द गर्ने, तलकोलाई ओपन गर्ने भनेको अब कहाँबाट सुरु गर्ने? 1 गर्ने हो नि, यसलाई गरिदिउँ 1। ल यहाँ 1 आयो कि आएन? अब तल के आउनु पर्यो? 2 आयो कि आएन? तल 3 आयो कि आएन? ल हेर त, ए 1 2 यहाँबाट आयो। अब फेरि अर्को कुरो हेर, अनि फेरि हाम्रो त्यहाँ त 2 त छ त फेरि, ओहो सर हाम्रो त यसमा पनि त लाग्यो नि त फेरि सर भन्ला। अब यसलाई के गर्न सकिन्छ? अब अनलिङ्क गरेपछि त यसलाई त के भने मैले मेटिदिउँ भने होइन, भने कि होइन? ल हेर त, ए यहाँबाट आयो कि आएन? अब आयो कि आएन? माथि पेज नम्बर छ त? छैन नि। ल हेर कन्टेन्टमा के छ? खाली छ। पेज नम्बर छ त? छैन। ल हेर, मैले तिमीहरूलाई यो किन सिकाएको भने हेडर र फुटर पेज नम्बर भनेको लगभग लगभग एउटै एउटै हो क्या तरिका, बुझ्यो नि? एउटा सिक्दाखेरि अर्को अटोमेटिक सिकोस् भनेर चाहिँ यो सिकाइदिएको छ। ल गाह्रो केही पनि रहन्छ, मात्र के हुन्छ हाम्रो पेज चाहिँ एकअर्कामा लिङ्क हुँदो रहेछ, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? पहिला अनलिङ्क गर्न पर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। बुझ्यो बुझेन? ल त्यति बुझिसकेपछि हुन्छ। ल अब आजलाई यति गरौँ है त। ल हामीले के गर्यौँ? पेज नम्बर पनि गरियो र हेडर र फुटर पनि बुझियो। तपाईँले यसलाई फेरि दोहोऱ्याएर हेर्नुहोस्, हेरेपछि बुझ्नुहुन्छ। ल।